र यस कार्यक्रमका अध्यक्ष कवि तथा गीतकार डाक्टर हरि उप्रेतीज्यू, सुप्रसिद्ध गीतकार इन्लाका संरक्षक ज्ञानेन्द्र गदालज्यू, मेरील्यान्ड स्टेट रिप्रेजेन्टेटिभ आदरणीय ह्यारी भण्डारीज्यू, मैले मर्यादा क्रममा अलिकति तलमाथि परेँ, प्रमुख अतिथि विद्या गुरुङज्यू, मेरा आदरणीय मित्रहरू, सुप्रसिद्ध लोकगायक, अरू धेरै कुरा छन् तर मैले त्यति मात्रै भन्दा पुग्छ जस्तो लाग्छ, प्रेमराजा महत, निर्देशक नारायणपुरी, शङ्कर घिमिरे, मेरा आदरणीय मित्र शिव गौतम, भारती गौतम, गङ्गा लामिटारे, कार्यक्रममा सहयोग पुर्याउने र आयोजना गर्नमा दरिलो हात दिनुहुने साहित्य कला सङ्गमका अध्यक्षज्यूसहित सम्पूर्ण परिवार, नेपाली गीत सङ्गीत र अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घको दोस्रो महाधिवेशन तथा समर्पण कार्यक्रममा, पुरस्कार समर्पण कार्यक्रममा उपस्थित भई माया गर्नुहुने सबै सबै भद्र महिला तथा सज्जन वृन्दमा मेरो हार्दिक अभिवादन छ। व्यक्तिगत रूपमा म आफ्नो तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। प्रथमत ऐतिहासिक महत्त्वको कार्यक्रममा अतिथिको हैसियतमा मलाई निम्त्याउनु भएको मात्र होइन, आइएनएलए ज्ञानेन्द्र गदाल गीत अवार्ड समेत मलाई समर्पण गर्ने निर्णयका लागि म आइएनएलएका अध्यक्षज्यूसहित सम्बद्ध सबैप्रति हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। यो आभार र धन्यवाद मसँगै पुरस्कृत हुनुहुने अन्य 6 जना मित्रहरूको तर्फबाट समेत गरेको हुँ भन्ने कुरालाई स्वीकार गरिदिन हुन पनि अनुरोध गर्दछु। तपाईँहरूको यो निर्णयले मेरो कर्मप्रति मेरो आफ्नै विश्वास पनि विस्तारित हुन पुगेको अनुभव यतिखेर मलाई भइरहेको छ। यहीँनिर भनिहालौँ, यो महिना अर्थात् चैत 2082 सँगसँगै प्रकाशनको अर्थमा मेरा गीतहरू प्रकाशनमा आउन थालेको ठ्याक्कै 50 वर्ष पुगेर 51 वर्षमा प्रवेश गरेको छ। यो मेरा लागि लेखनको स्वर्ण वर्षको दिन पनि हो, अवसर पनि हो। यो मेरो 50 वर्ष यात्रालाई यति सुखद र गौरवपूर्ण बनाइदिनु भएको कारण यो क्षण म जीवनभर सदैव प्रेमपूर्वक सम्झिरहनेछु र सम्झि नै रहनेछु र आभारी छु। उमेरका हिसाबले कतिपय सङ्गीतकर्मी साथीहरूभन्दा म अलिकति जेठो हुला। मभन्दा उत्तम स्रष्टाहरू यहाँ तपाईँहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। मसँगै पुरस्कृत हुनुहुने गीतकार साबु गदाल, पुरु लम्साल, गायक गायिकाहरू डम्बर खापुङ र यशोदा पराजुली, सङ्गीतकारहरू अगम गुरुङ र तृप्ति खड्का प्रति प्रसन्नताका साथ हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको सृजनशील उज्जवल भविष्यका लागि कामना गर्दछु। आज मलाई थाहा छ, त्यसकारण म अग्रिम रूपमा आजै विमोचन हुन लागेको उपन्यास कुमुदिनी र बालगीत सङ्ग्रह भोलिको आस उज्यालो प्रकाशका लागि कृतिकार डाक्टर ज्ञानेन्द्र गदाल र छुटेको बाटो शीर्षकको उपन्यास र घाम पानीको पाठशाला शीर्षकको कथा सङ्ग्रहका लागि यसका स्रष्टा डाक्टर हरि उप्रेतीलाई हार्दिक बधाईसहित निरन्तर लेखन सफलताका लागि शुभकामना पनि व्यक्त गर्दछु। हामी जहाँ जन्मे हुर्केका भए पनि एउटै परिवारका सदस्य हौँ। नेपाली भाषा हामी सबैको लागि आमाको भाषा हो। भाषाका माध्यमबाट हाम्री आमाले हामीलाई संस्कृति सिकाएकी छन्।
परस्पर सद्भाव र मित्रताको पाठ पढाएकी छन्। देश सधैँ भौगोलिक सिमाना होइन, देश भनेको भाषा हो, देश भनेको संस्कार र संस्कृति हो। यस अर्थमा तपाईहरू प्रत्येकले आफूसँगै सिँगै देश बोकिरहनु भएको छ। आजको विश्वमा देश भाषा र संस्कृतिमा फैलिन्छ। तपाईहरू देश विस्तार गरिरहनु भएको छ र यस अर्थमा तपाईहरू सबैका प्रति मेरो उच्च सम्मान छ। अन्तर्राष्ट्रिय नेपाली गीतकार संघको स्थापना र सञ्चालन भाषा र संस्कृतिको जगेर्ना, विकास र विस्तारको सन्दर्भमा अर्को महत्त्वपूर्ण कडी हो। मलाई लाग्छ मान्छेले हार्दिकताका साथ सबैभन्दा पहिलेदेखि सबैभन्दा धेरै सुन्दै आएको आवाज हो गीत। यही गीतलाई माध्यम बनाएर तपाईहरूले नेपाली भाषा र संस्कृतिको विस्तार र यसमा लागि परेका सर्जकहरूको बीचको एकता सँगसँगै उनीहरूलाई प्रोत्साहन र प्रेरणाको साझा चौतारी दिनुभएको छ। तपाईँहरूको यो प्रयासमा आफूले सक्ने सहयोग गर्न म सधैँ इच्छुक मात्र होइन, प्रतिबद्ध पनि छु। म कविता र गीत लेख्छु, लेख्दै आइरहेको छु। मेरा गीतका लागि गीत मेरो लागि नाच्ने आँगन र रुने कुना हो। म यसैमा रुन्छु, यसैमा रमाउँछु। म के चाहिँ स्पष्ट छु भने गीत कहिल्यै पनि रहर र लहरको विषय होइँदै होइन। गीत जीवनबाट निश्चित छ र त्यसको कारणले मलाई लाग्छ यसको आकाश जीवन जस्तै विस्तृत र अर्थपूर्ण हुनुपर्छ। उद्देश्यले यसको भाषा र स्वरूप निर्धारण गर्छ। गीत सधैँ मनको छेउछाउमा बस्न मन पराउँछ। प्रत्येक गीतमा कथा छ, कविता छ र प्रयोग छ। लेख्नु आफैमा पर्याप्त हुँदैन। ओहो, यो त मेरै मनको कुरा भने जस्तो छ भन्ने अनुभूति श्रोताले प्राप्त गरेको क्षण गीतले जीवन पाउँछ। जीवन उमेरको गन्ती नभएर उपलब्धिको सङ्ग्रह हो। गीतमा पनि यही कुरा लागू हुन्छ। मेरो व्यक्तिगत सोच र अनुभूति हो यो। उमेरले हामी मध्ये कोही पुराना र कोही नयाँ होला, सिर्जनाले उमेर हेर्दैन। यहाँनिर बिर्सन नहुने एउटा अर्को सत्य चाहिँ के पनि हो भने सिर्जनाको संस्कार शालिग वा जातोको होइन, यो बाटो हो। हाम्रा अग्रजहरूले खनेको गोरेटो आज मूल सडक भएको छ। अहिले हामी त्यस सडकमा अहिलेका हामीले त्यो मूल सडकलाई अलिकति अगाडिसम्म पुर्याउन वा त्यसलाई अलिकति फराकिलो बनाउन सक्यौँ भने मात्रै हाम्रो उपस्थितिको अर्थ रहन्छ। अग्रजले बनाएको बाटोभरि हिँडिदिनु उपलब्धि मान्न मिल्दैन। यसो गर्नुपर्छ भनेर म यो कुरा तपाईहरूलाई भनिरहेको छुइनँ। म चाहिँ गीतलाई यसरी परख गर्छु र गर्दै आइरहेको छु भन्ने आफ्नो यथार्थ तपाईहरूका माझमा राख्न चाहेको मात्र हुँ। सिर्जनाका सन्दर्भमा कुरा गर्दा कोही पनि कसैको दोस्रो संस्करण हुनु हुँदैन र चाहनु पनि हुँदैन भन्ने मान्यता चाहिँ म भित्र गहिरोसँग रहँदै बस्दै आएको छ। गीत लेखनका सन्दर्भमा अनुभूति र अनुभवका धेरै कुरा गर्न सकिन्छ। यो समय त्यसो गर्ने समय होइन। यो समय उत्सवको समय हो। हामी उत्सव मनाउँदैछौँ। असीम उत्साहका साथ उत्सवमा सहभागी हुनुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै पहिलो पटक इन्ला अन्तर्राष्ट्रिय गीतकार संघ ज्ञानेन्द्र गदालबाट सम्मानित म र मसँगै सम्मानित हुनुहुने सम्पूर्ण कलाकार मित्रहरू, भाइ बहिनीहरू र पहिलोचोटि यो सम्मानबाट सम्मानित हुनुहुने मेरा अग्रज आदरणीय गीतकार निर शाहलाई सम्झँदै र भाइ बहिनीहरूको नृत्य र प्रस्तुतिका लागि प्रसन्नता व्यक्त गर्दै शुभ आशीर्वादको धारणा, शुभ आशीर्वाद जनाउँदै मलाई यो अवसर दिनुभएकोमा अन्तर्राष्ट्रिय नेपाली गीतकार संघ साहित्य कला संगम परिवार र सम्बद्ध सबैप्रति धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।